यस्तो जाडो छ नि, यस्तो जाडो छ कि भन्ने यार। ओए तिमीहरू एकछिन यता हेर्दै देख त, तिमीहरूको एउटा पोज हानौँ।
माया त्यो साँचो तर तिमीलाई के को खाँचो, मान्छेबाट के नै लाग्छ केवल लाग्ने भने आशो।
जुम्ला मा हुम्ला।
जुम्ला मा हुम्ला।
हाम्रो यहाँ जुम्लामा यस्तो जाडो भएछ कि के भन्ने। अब हाम्रो जुम्लामा के भयो भन्दाखेरि यहाँ धान काट्ने सिजन भयो होइन, जाडो भएर हेर्न सक्नुहुन्छ मान्छेहरूले यस्तो घाँटी पनि पुरै छेपिरहेको छ। यति जाडो छ नि अब के भन्ने, पुरै बरफ परेर बिहानतिर त पुरै हिउँ परेर हामी हिउँमा खेलेको यस्तो मजा आयो। हाय हाय, जाडो भयो हेर्नु मान्छेहरू बारी बारीमा मर्निङ। हामी पनि अब मर्निङ वाक त अब नगरौँ होइन, धानको सिजन हो नि त जुम्लामा। अन्त हाम्रो दिदी पनि फुल जाडो भएर मुखसुख ढाक्नु भयो। मैले पनि यत्रो यत्रो मोटा मोटा ज्याकेट लगाएको छु, यिनले त झन् टाउको भरि पुरै कम्मल ओढ्न लगाएको थियो, कम्मलै ल्याउँ भनेको थिएँ मैले, मम्मीले फेरि नाइ भन्नुभयो। त्यही हो, जाडो यस्तो छ। अहिले बरफ पनि होला नि सर, छेउछेउमा देखाइदिउँ बरफ पनि होइन। तराईका मान्छेहरू त पुरै रिस मान्छन् होला कि, यति जाडो छ नि त यहाँ, कति जाडोमा काम गरिराखेका छन् भनेर। हामी त जुम्लाका मान्छेहरू कति चिसो चिसोमा काम गर्नुपर्छ। अहिले भने नि हिउँ भेटायो भने देखाइदिन्छु म तपाईँहरूलाई, चिन्ता किन माग्नु, हिउँ नभेटेर मात्रै हो। बिहान त पुरै हिउँ परेर छपक्कै भएको छ कि पुरै। यहाँ अलिकति घाममा बसौँ भनेको यार, त जाडो भयो कि। ऊ बुवा त खै किन भयो, हिउँै हिउँले त पसिना पसिना हुनुभयो,
हिउँले पुरै भिजिहाल्नु भयो।
हिउँले पुरा भिजिहाल्नु भयो बुवा त पुरा। खै म पनि खै भिजे भिजे जस्तो लागेको छ, पुरै हिउँ थियो छपक। बुवा धेरै हिउँमा नखेल्नु, अहिले चिसो लाग्यो अहिले फेरि। यहाँका चराहरू पनि पुरै बिहान बिहान यस्तो नाचेको थियो कि अहिले नाच्नु नै अहिले धेरै जाडो छ नि त, चराहरू पनि यस्तो यस्तो घरभित्र बस्छन् कि। ऊ बुवा त पुरै हिउँले खुट्टा पुरै धसेर हेर्नु त पुरै भिजेको, पुरै बेहाल छ कि बेहाल। यहाँ त जाडो भएर केही छैन। फेरि हाम्रा यहाँका मान्छेहरू यस्तो बलियो हुन्छन् नि, पहाडी मान्छेहरू, हामी जुम्ली हौँ। सुगे तल तल अलिअलि सुगे छैन। यहाँ हिउँ परेर धान पनि भिजिहान के, धान पनि पुरै लचक्कै भिजिहान, त्यसैले अब
के भयो, राम्रो छैन?
यो पात हो नि, यो पात यति ठुलो हुन्छ, यति ठुलो कि यो टीको। यो बेला फेरि तपाईँले यस्तो यस्तो गर्नुभयो भने यो अलि हरियो छ नि, अब यसलाई यस्तो गर्नुभयो गर्नुभयो गर्नु पछितिर यसले खुन निकाल्छ यार, यसलाई भन्छ केमिकल रियाक्सन। हेर्नु रातो रातो उदेको होला, कस्तो क्याप्चर नगरेको। यो अलिअलि रातो रातो भयो नि, अब अझ यसलाई मसाल्नु पर्छ, मसाल्नु पर्छ, मसाल्नु पर्छ, मसाल्नु पर्छ। ए दिदी सब क्याप्चर भइहाल्यो, सब क्याप्चर भइहाल्यो के। ए रातो रातो भयो नि, त्यसको यही प्राकृतिक खुबी हो। अलिअलि गर्नु आउँछ।
सकियो जानु जल्दी गरे।
पूजा पनि यस्तो जाडो छ नि, यस्तो जाडो छ कि भन्ने यार। अहिले भर्खर मुख धोएको होइन, मुख त पुरै ठन्डा भइहाल्यो कि, पुरै ठन्कियो मुख त पुरा, यस्तो जाडो भयो कि अब के भन्ने।
बरफ
अब यहाँ जाडो यस्तो छ कि अब म अघि नै त्यही हो, फेरि पानी फेरि कहाँबाट तल तलबाट चुहिराखेको होइन, त्यो पसिना होइन है, त्यो बरफ हो, फेरि बरफ घुसेर भएको हो। यस्तो भएको छ कि तकलिफ, हामीले यत्रो सकाइदियौँ यस्तो जाडोमा पनि। हिउँ कस्ती तिनीहरू त्यहाँ कोची कोची बसेको जाडो भएर अति।
कुछ भी।
यहाँ अब यस्तो जाडो छ के भन्ने, कहाँ कहाँबाट पसिना चुहियो कहाँ कहाँबाट, तर यो बरफ पसेर हो। न त चाटिदिन्थ्यौँ, चाट्न मात्र नमिलेको नत्र। साथीभाइहरू गर्मी भन्ने छैन, जुम्लामा बस्ने हामी मान्छेहरू गर्मीको कुरै त भएन होला, चिसो छ कुल छ मजा छ। साथीभाइहरू पनि जाडोमा गरेर राख्यो। ओए तिमीहरू एकछिन यता हेर्दै देख त, तिमीहरूको एउटा पोज हानौँ।
ए साम्बा,
कस्तो लाग्यो जुम्लामा आएर?
हामी त यहाँ हिउँ खेल्दैछौँ, हिउँ।
यहाँ एकदमै ठन्डक छ है, यहाँ गर्मी भन्ने किरै छैन, कुरै छैन। हिउँले हामी लतपत भयौँ, त्यही हो। अब थोरै छ, धेरै छैन, त्यत्रो।
यता बारीतिर देखाएर जुम्लाको डाँडा देखाउँदैन,
अब यहाँ डाँडा त थिए,
अटो कुदिरहेको छ।
यहाँ यी डाँडामा अटो, यो जुम्लाको हो नि, जुम्लाको अटो, जुम्लाको अटो ध्वस्त तोस्तमा नि हिँडिदिन्छ। धेरै माथि भएर यसलाई जान लाग्छ त। माथिको सकेर भ्याइयो, अब तलको हो दुइटा, त्यसपछि फेरि भ्याइयो होइन, फुल भ्याइयो। उहाँ अस्ति अघि नै काट्न थिएँ, त्यहाँको पनि पुरै फुल भइहाल्यो। तर अब हाम्रो दुइटा माथि हो, त्यसपछि सकियो भनौँ। अझै छ ऊ त्यसको छ, ऊ त्यहाँनिर छ, त्यसको थोरै छ बरु हाम्रोभन्दा। फाइनली काटेर भ्याइयो, हाम्रो भ्याइयो। ल रोहनलाई के भन्न चाहन्छु?
के भन्न चाहन्न, रमाइलो थियो, रमाइलो गरेर।
अब भोलि यिनीहरूको नि हो, भोलि उठाउने होइन, आज फिनिस। अब हामी यहाँ किन आएको भन्दाखेरि चरी काट्न। जुम्लामा यस्तै हुन्छ, गर्मी होइन, फेरि गर्मी भएन मलाई, ठन्डा, त्यही त हिउँ।
ठन्डा पुरा ठन्डा।
फ्ल्यास लाइट बालिदिउँ। अब यही चरी काट्ने हो त, घुमाउँछस्? 300 कति कति 200 कति 300 हुन लाग्यो होइन। आजको दिन यस्तो रमाइलो भयो, मजा आयो जुम्लामा बसेर। तपाईँहरू सुदूरपश्चिममा हुनुहुन्छ भने के खाँदै बस्नुहुन्छ? जुम्लातिर आउनु, स्याउ खान मजा आउँछ, हो कि नै? ल रोहनले एउटा ऱ्याप हान्छ, हान्दै एउटा ऱ्याप, जे पाए त्यही हान्दैन, एउटा 4 लाइन भयो नि हाल्दै।
के हान्नु रे? हानिदियो क्याटल्यान। माया थियो साँचो तर तिमीलाई के को खाँचो, मान्छेबाट के नै लाग्छ केवल लाग्ने भने आशो, पहिला माया लाउँछ अनि जात भो माया मनले गर्छ सबलाई थाहा छ गल्ती किन जातको। मनमा छ घाउ तर बाहिर हाँस्छु हाँसो, मनको घाउ बढ्यो धेरै मनी लाउन लागेको पासो, जब एक्लो थिएँ म तिम्रो थियो मलाई काँचो, तिमीले रुवाई गयो मलाई एक दिन लाग्छ मेरो आँसु, तिमीबाट टाढा भए पागल मनी भाँच्छु, याद आउँछ पुरानो पलहरू अनि खस्छ आँसु, लाइफमा रुनु मात्र परेको छ भुलिसके हाँस्नु जीवन, सोचे जस्तो छैन मेरो अर्थ के को बाँच्नु यो।
वाह यो अगर तपाईँहरू हाम्रो रोहनसँग के ऱ्याप सिक्न चाहनुहुन्छ भने 98 नै 100मा कल हान्नु, त्यसमा फेरि त्यो बोलिहाल्छ रोहन, 100मा कल हान्ने। ल अब त्यही हो, अब हामी घरतिर जान लागेको, घर गएर एक एक गिलास दुध मजा आउँछ नि त।
जुम्लामा आइसक्यो, धेरै जाडो छ, धेरै जाडो छ, धेरै जाडो छ। भाइ पनि खाना खान लागेको छैन, हेर्नु यहाँ हो।
सास्के
हामी आज एउटा भिडियो बनाउन गइरहेको छौँ, त्यस भिडियोको नाम हो
जुम्ला मा हुम्ला
जुम्ला मा हुम्ला।
2 PM र मासु खाइयो, अब सुतिन्छ अब। हस् त, गुड नाइट। फेरि अर्को कुरा, नुहाइ धुइ गरेर है, फेरि नयाँ कपडा लगाएर होइन, टक्क आरामले अब सुत्ने हो, रिल्याक्स पारामा काम गरेर सुत्न मजा आउँछ। हस् त, अझै next two time good night.